गाई भैँसीहरूमा गर्भ रहेको र नरहेको भनेर कसरी थाहा पाउने भनेर किसानहरूले धेरै प्रश्न गर्नुहुन्छ। यदि तपाईहरूले पनि यस्तो समस्या फेस गरिराख्नु भएको छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। गाई भैँसी पालन व्यवसायमा कृषकले बढीभन्दा बढी फाइदा लिन एक वर्षमा एकपटक गाई भैँसी ब्याउनु पर्दछ भनिन्छ। यस किसिमले व्यवस्थापन गर्न सक्दा मात्र व्यावसायिक कृषकले फाइदा प्राप्त गर्न सक्छन्। गाई भैँसीलाई बाली लगाइसकेपछि ब्याउने भयो भएन भनी प्राविधिकले छुट्याउन सक्नु पर्दछ। साधारणतया गाई भैँसीलाई बाली लगाएपछि 19 देखि 21 दिनमा पुनः बाली खोज्दछ र यसरी पुनः बाली नखोजेको अवस्थामा गाई भैँसी ब्याउने भएको अनुमान गर्न सकिन्छ। ब्याउने भएपछि गाई भैँसीको स्वभावमा परिवर्तन आउने, फाँचो विकसित हुने आदि लक्षणहरू ब्याउने गाई भैँसीले देखाउने गर्दछ। तर कहिलेकाहीँ बाहिरबाट हेरेर गरेको परीक्षणले काम नदिई धोका पाउन सकिन्छ। त्यसैले गाई भैँसी ब्याउने नब्याउने छुट्याउन विभिन्न तरिकाहरू विकास भएका छन्। गर्भ परीक्षण गर्नाले गाई भैँसी ब्याउने नब्याउने समयमा नै पत्ता लागि नब्याउने भएमा उपचार गर्न सहयोग पुग्दछ। ब्याउने भएको अवस्थामा ब्याउने गाई भैँसीको आहारा व्यवस्थापन गर्न सकिन्छ, जसले गर्दा आउने बेतलाई गाई भैँसीको बढी दुध उत्पादन गर्दछ। गर्भ परीक्षण गर्ने विभिन्न विधिहरू यस प्रकारको छन्। नम्बर 1, बाली लगाएपछि पुनः हिटमा नआउनु र डिम्बाशयमा कर्पस ल्युटियममा भेटिनु। यो भनेको 21 दिनको अवधिमा परीक्षण गरिन्छ। दोस्रो नम्बर, प्लाज्मा र दुधमा भएको प्रोजेस्टेरोनको मात्रा परीक्षण गरेर यो 1 देखि 24 दिनको अवधिमा गरिन्छ। अर्को भनेको अल्ट्रासाउन्ड परीक्षणबाट यो 28 दिनको अवधिमा गरिन्छ। एलान्टोकोरियन मेम्ब्रेन छामेर यो भनेको 33 दिनमा गरिन्छ। पाठेघर विकसित हुँदै गएको भ्रूणको आकारबाट यो भनेको 45 देखि 60 दिनको अवधिमा गरिन्छ। क्यारुङ्कल्स र कोटिलेडन सालनाल स्थापना भएको यो भनेको 80 दिनको अवधिमा गरिन्छ। मिडिल युटेराइन आर्टरीमा आएको परिवर्तन यो भनेको 85 दिनको अवधिमा गरिन्छ। रगत र दुधमा वेस्ट्रन सल्फेटको मात्रा मापनबाट यो भनेको 105 दिनको अवधिमा गरिन्छ। पाठेघरमा बच्चाको उपस्थित पत्ता लगाएर यो भनेको 120 दिनको अवधिमा गरिन्छ। गर्भावस्थामा झुक्किन सकिने अवस्थाहरू के के हुन् त, यो पनि जान्न एकदमै जरुरी छ। कहिलेकाहीँ पिसाब भरिएको मूत्र थैलीको कारणले पाठेघर ठुलो भएको जस्तो लाग्दछ र गर्भावस्था जस्तो लाग्न सक्दछ। यस्तो अवस्थामा मूत्र थैलीलाई हलुका ढङ्गले चलाउने र थिचिदिनाले गाई भैँसीले पिसाब फेर्छ। अर्को भनेको गर्भाशयमा पिप जमेको अवस्था। गर्भाशयमा संक्रमण भई पिप जमेमा पाठेघर ठुलो हुन्छ। यसको पहिचान 2 महिनाको गर्भावस्थापछि मात्र गर्न सकिन्छ। 2 महिनापछि गर्भाशयमा हर्नको आकारमा भिन्नता आउनु पर्दछ। पायोमेट्राको अवस्थामा दुवै हर्न एउटै आकार हुन्छ। पायोमेट्राको अवस्थामा भ्रूणको झिल्ली र कोटिलिडोन पाइँदैन। अर्को भनेको गर्भाशयमा बच्चा मरेर सुकेको अवस्था। यस्तो अवस्थामा गर्भाशयभित्र छाम्दा साह्रो वस्तु भेटिने भएकाले गर्भसँग झुक्किन सकिन्छ। राम्रोसँग परीक्षण गरेको खण्डमा बच्चा चलेको अनुभव गर्न सकिँदैन र झिल्ली साल आदि हुँदैन। यस्तो अवस्थामा सुक्दै गएको बच्चाको हाडको कडापन सहजै महसुस गर्न सकिन्छ।